नामसाङ र हाङमाको अर्ग्यानिक कथा लिएर जारी 2 कार्तिक 21 गतेबाट हलहरूमा रिलिज हुने भएको छ। स्क्रिन राइटर अनि डाइरेक्टर उपेन्द्र सुब्बाले यसमा च्याब्रुङको प्लटलाई केही स्पेसल तरिकाले देखाउने कुरा हामीले यसको ट्रेलर हेर्दा थाहा पाउँछौँ। मंगल सिंहको स्टोरी पनि यसपालि निकै रमाइलो हुनेवाला छ। सो ट्रेलरमा के छ त, आउनुहोस् अब डिटेलमा कुरा गरौँ। नयाँ वर्षको अवसर पारेर 2080 सालमा रिलिज भएको जारीले 100 दिनको रेकर्ड बनाएको थियो। खास गरी पूर्वेली लिम्बू संस्कृतिमा बनेको यो चलचित्रले दर्शकको मन जितेको थियो। युट्युबमा रिलिज भएपछि अहिलेसम्म यो चलचित्रले 21 मिलियन भन्दा पनि बढी भ्युज पाइसकेको छ। भनेपछि तपाईँले पनि पक्कै एकचोटि चाहिँ हेरिसक्नु भएको छ। छोटोमा यसको कथा भन्नुपर्दा यो फिल्मले पुरुष प्रधान समाजमा हाङमा भन्ने क्यारेक्टरले भोग्नु परिरहेको दुःखको कुरालाई देखाएको छ। फिल्मको सेन्टरमा मिरुना मगर रहेकी छिन्। दयाहाङ अर्थात् फिल्ममा नामसाङ पात्र भने अलिकति रिसा, श्रीमतीमाथि हातपात गर्ने अनि अरूसँग झुक्नै नजान्ने खालको एउटा क्यारेक्टरका रूपमा यो पात्रलाई देखाइएको छ। एकातिर पालम खेल्दा सेराङ पात्रले जितिसकेपछि मिरुना वचनमा हार्छिन् र उनले ती पुरुषसँग भाग्नुपर्ने हुन्छ। उनी भागिसकेपछि हाङमाको परिवारले क्षतिपूर्ति स्वरूप जारी तिर्नुपर्ने हुन्छ। तर परिवारले जारी तिर्न नसकिसकेपछि हाङमाले नोकर भएर नामसाङकै घरमा गएर बस्नुपर्छ। त्यसपछि भने नामसाङले हाङमाको त्यो एक खालको प्रेमलाई महसुस गर्छ, उनीहरू बीच माया बस्छ। तर कथामा ट्विस्ट आइदिन्छ। जारी तिर्नका लागि पैसा लिएर माइती आइपुग्छन् अनि हाङमालाई माइती लिएर जान्छन्। यता सेराङ पनि हाङमालाई माग्नका लागि माइतीमा आइपुग्छ। मिरुनाले पालम हराएर लैजाऊ भनिसकेपछि सकि नसकी दयाहाङले पालम गाउँछन्। उनीहरूको त्यो प्रेम देखेर सेराङले उनीहरूलाई छाडिदिन्छ र दुवैजनाको मिलन हुन्छ। जारी 2 को ट्रेलर हेर्दा कथा यहीँबाट कन्टिन्यू भए जस्तो देखिन्छ। यसमा उनीहरूको छोरी अलिकति ठुलो भएको देखिन्छ। फरक यति मात्रै हो। परिवेश त्यही छ, पात्र उनीहरू नै छन्, उनीहरूको स्वभाव पनि उस्तै नै देखिन्छ। घर झगडा अझै चलिरहेको छ। ससाना कुरामा पनि परेको त्यो झगडा हेर्दा एकदमै मौलिक अनि रमाइलो लाग्छ। लडाइँ पनि कस्तो भन्दा तत र मम, झट्टी हानाहान, कपाल लुछालुछ, यस्तो खालको अर्ग्यानिक लडाइँ देखिन्छ। फिल्मको सिक्वेल बनाउँदा मेकर्सहरूलाई के फाइदा हुन्छ भने यसका क्यारेक्टरहरू दर्शकमाझ इस्टाब्लिस भइसकेका हुन्छन्, तिनीहरू लोकप्रिय भइसकेका हुन्छन्। जस्तो कि मंगल सिंहवाला विजय बरालको क्यारेक्टर, बाहुनको अनुहार परेको लिम्बू केटो, हेर्दै एकदमै रमाइलो। नामसाङको बुबा बनेका प्रेम सुब्बा पनि दर्शकको प्रिय पात्र हुन्। नामसाङको सालो केटोको रूपमा बर्दोजको भूमिकामा अनिल सुब्बाको अभिनय पनि गजब लाग्छ र जारी 2 पनि उनले दर्शकलाई रोमाञ्चित गर्ने खालको अभिनय गरेका छन् भन्ने कुरा चाहिँ ट्रेलर हेरेर स्पष्ट हुन्छ। पहिलो सिक्वेल नै हिट भएपछि फिल्मको हाइप निकै राम्रो बनेको छ। ट्रेलर रिलिज भएको दोस्रो दिन नै यसलाई झन्डै झन्डै 10 लाख भन्दा बढीले हेरिसकेका छन्। त्यसमाथि मिरुना र दयाहाङको जोडीलाई मन पराउने दर्शक अहिले निकै बढेका छन्। एक त दयाहाङ, रामबाबु गुरुङ, उपेन्द्र सुब्बाको नाम भइसकेपछि फिल्म पक्कै पनि रमाइलो हुन्छ भन्ने कुरामा अहिले दर्शक क्लियर छन्, किनकि यो टिमले कबड्डीबाटै दर्शकको मन जित्दै आएको छ। अर्को बलियो पक्ष के छ भने लेखक उपेन्द्र सुब्बा नै यो चलचित्रका डाइरेक्टर हुन्। त्यसो हुँदा उनले यो फिल्मलाई जसरी इमेजिन गरेका थिए त्यो कुरालाई पर्दामा उतार्नका लागि उनलाई अलिक बढी सजिलो छ। त्यसमा पनि आफ्नै समुदायको कथा बोल्नलाई सायद उनलाई थप सजिलो हुन्छ भन्ने मलाई लाग्छ। डेब्यू निर्देशनमै हिट फिल्म दिएका सुब्बाले जारी 2लाई चाहिँ ब्लकबस्टर बनाउन सक्लान् त? सवाल यति मात्रै हो। ट्रेलरको कुरा गर्नुपर्दा फिल्ममा च्याब्रुङलाई निकै स्पेस दिइएको छ। लिम्बू समुदायको अत्यन्तै लोकप्रिय यो बाजाको महत्व अनि यसप्रतिको सम्मानलाई निकै रमाइलो तरिकाले यो चलचित्रमा देखाइएको छ। ट्रेलरमा हाङमा जिस्किरहेकी छिन्, तर नामसाङ भने अलि बढी सिरियस देखिन्छ। उसको मनमा अरू नै कसैले तरङ्ग पैदा गरेको कुरा यो दृश्यबाट अलिकति हिन्ट भने पाउन सकिन्छ। मंगल सिंहको स्टोरी हेर्न पनि यसपालि अझै मजा आउनेवाला छ। रिसका आफू बुद्धिका अर्का भने जस्तै यहाँ मंगल सिंह रिसकै कारण फँसेको जस्तो देखिन्छ। अरूभन्दा पनि उसले रुख ढाल्न खोजेको दृश्य चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो। अर्कोतिर निर्धोका हात अलिक छिटो चल्छ भन्ने जस्तै नामसाङ र हाङमाको लफडा पनि निकै रमाइलो देखिन्छ। छोरी चेली कुटिएको थाहा पाएपछि माइतीले थर्काएको दृश्य, माइती लगाएर कुटायो भनेर घरबाट हाङमालाई निकालेको दृश्य अनि सानी छोरीको त्यो इनोसेन्ट अनुहार, लाहुरेसँग जारी जाने प्रस्ताव जस्ता कुराहरूलाई ट्रेलरमा हामीले देख्न पाउँछौँ। र लास्टमा बुद्धि तामाङको गाउँले पाराको त्यो डायलग पनि अझै आकर्षित गर्ने खालको आएको छ। क्यारेक्टरहरूको एक्सप्रेसन, संवाद, क्रिएट गरिएका सिचुएसनहरूलाई हेर्दाखेरि यो फिल्म पहिलेको भन्दा पनि अझै राम्रो हुन सक्ने अनुमान लाउन सकिन्छ। ट्रेलरमा एकातिर ढिकी।
गुन्द्री, कटेरा जस्ता कुराहरू संस्कृतिको रूपमा झल्काइएको छ भने अर्कोतिर च्याब्रुङको त्यो ब्याकग्राउन्ड म्युजिकले रोमान्टिकदेखि एक्सन सिनमा पनि निकै राम्रो काम गरेको देखिन्छ। सिनेमाटोग्राफी अलिक बेटर हुन सक्थ्यो कि भन्ने केही दृश्यहरू पनि छ, तर केही दृश्यहरूले भने मन जित्छ। जस्तो कि खेतै खेत दौडिएको यो दृश्य, आली आली हिँड्दै मिरुना माइती फर्केको दृश्य, इन्डोर सर्ट, वाइड सर्टहरू पनि निकै मजाको देखिएको छ। कतिपयलाई यस किसिमको गाउँघरको कथा मन नपर्न सक्छ, उस्तै फिल्म कति हेर्नु भन्ने पनि लाग्न सक्छ, तर फिल्मको कथा भन्ने शैली आफ्नै हुन्छ। कथासँगै नेपाली जीवनशैली देखाउने उपेन्द्र सुब्बाको अहिलेसम्मको प्रयास सफल नै देखिएको छ। यसमा पनि उनलाई पक्कै सफलता मिल्नेछ भन्ने लाग्छ। यो फिल्म हेर्न तपाईँहरू चाहिँ को को रेडी हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। अहिलेलाई भने निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।